के छ भने सामाजिक सञ्जालमा लोकदोहोरी गाएर हिट भइसकेपछि, चर्चित भइसकेपछि अहिलेको लोकदोहोरीमै निकै चर्चित कार्यक्रम इन्द्रेणीमा जाने एउटा जमात नै छ हैन, एउटा चलन फेसनै जस्तो छ के।
हो छ।
तपाईँको चाहना, इच्छा, सपना छ कि छैन? त्यो म पनि अलिकति चर्चित भएर त्यो इन्द्रेणी कार्यक्रमसम्म गएर गाउन पाए भन्ने छ कि छैन?
हजुर, इन्द्रेणीमा जाने रहर अब होइन, मान्छेलाई अगाडि बढाउनु त भइहाल्छ। अब म गाउन सक्छु ब्याटल, दोहोरी ब्याटल पनि मलाई आउँछ आउनलाई, अलिक थोरै सानो गाने।
हामी आगामी बसाइमा त्यो दोहोरी पनि प्रस्तुत गर्छौँ अर्को भिडियोमा।
हजुर हजुर हजुर। इन्द्रेणीमा जान पाएँ अब जाने कुनै दिन त्यस्तो चान्स मिल्यो होइन, मौका मिल्यो भने जान्छु अनि सोध्छ।
कोसँग भिड्न मन छ इन्द्रेणीमा गएर?
त्यस्तो स्पेसल कोही होइन, उहाँसँग नै भिड्छु भन्ने त छैन।
होइन, योसँग चाहिँ गाउन मन छ है मलाई भन्ने पछिल्लो समय चर्चामा रहेका कुनै एकजनासँग त्यस्तो छ कि भनेर।
मलाई एकदमै मनपर्ने के अरे मेल सिङ्गर भनेर चाहिँ प्रकाश सपूत नै हो। अब मिलेसम्म चाहिँ उहाँसँग नै एकचोटि दोहोरी
ल, उहाँले क्यामेरामा बद्री हुनुहुन्छ र यति बेला हामी एउटा निकै राम्रो र निकै सुन्दर पार्कमा छौँ। तपाईँले देखिराख्नु भएको छ, निकै हरियाली छ। यो पार्कमा बसिराख्दाखेरि र तपाईँसँग बोलिराख्दाखेरि आज हामीले यो पार्क जति सुन्दर छ, जति हरियाली छ, जति हराभरा छ, त्यस्तै एकजना निकै नै सुन्दरी गायिकासँग कुराकानी गर्न लागिराखेका छौँ। गायिका भनिराख्दाखेरि उहाँले कुनै गीत त निकालिसक्नु भएको छैन, तर कुनै गायिकाको भन्दा कम उहाँको आवाज छैन। निकै नै मिठो गाउनुहुन्छ, निकै नै सुन्दर गाउनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। मैले एउटा भिडियो पनि हेरेको थिएँ उहाँको, उहाँले निकै मिठो गाउनु भएको थियो। विशेष गरी उहाँले दोहोरी लोक गीतहरू विशेष गरी गाउनुहुँदो रहेछ।
बेसार
आज हामीसँग कुराकानी गर्नको लागि बिन्दु घिमिरे दिदी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँको विषयमा के छ, विषयवस्तुमा रहेर कुराकानी गरिराख्दाखेरि धेरै गीतहरू पनि सुन्ने प्रयास हाम्रो रहनेछ। अब भने म ढिला नगरिकन दिदीलाई स्वागत गर्न चाहन्छु। के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
बिन्दु घिमिरे,
हजुर, बिन्दु घिमिरे।
पछिल्लो समय कसरी बितिराखेका छन् तपाईँका दिनहरू?
पछिल्लो समय अब यस्तै छ, म अब स्टाफ नर्स हो। मैले चाहिँ एउटा कलेजमा टिचिङ गर्छु, नर्सिङ कलेजमा। प्रोफेसन त मेरो नर्सिङ भइहाल्यो र पनि मैले सानै बच्चैकालदेखि नै मैले एकदम लोक सङ्गीतलाई एकदमै माया गर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ अब लोकदोहोरीलाई पनि थोरै एकदम माया लाग्छ, एकदम प्रिय लाग्छ, त्यही भएर थोरै टाइम दिन खोजेको।
भनेपछि नर्सिङ पेसामा तपाईँ हुनुहुन्छ। कति समय भयो नर्सिङ पेसामा आबद्ध हुनुभएको?
हजुर, नर्सिङ पेसामा मेरो 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर, 7 वर्षमा भयो। मैले नर्सिङ कलेजमा टिचिङ गर्न थालेको चाहिँ 3 वर्ष भयो। हजुर
तपाईँ निकै राम्रो गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ, निकै मिठो आवाज त तपाईँको अहिले हामीले कुराकानी गरिराख्दाखेरि पनि थाहा पाइसकेका छौँ भन्ने कुरा चाहिँ हामीले जानकारी पनि पाएका छौँ।
हजुर
र मैले एउटा भिडियो पनि हेरेको थिएँ, जुन भिडियोमा तपाईँले निकै मिठो तरिकाले मिठो स्वरमा गाउनुभएको थियो।
हजुर
हामी तपाईँको कुराकानीको सुरुवातमै एउटा गीत सुन्छौँ।
हजुर
कुन गीत सुन्छौँ? विशेष गरी तपाईँले लोकदोहोरी गीत गाउनुहुन्छ।
हजुर। विशेष गरी त लोकदोहोरी नै हो मैले गाउने चाहिँ। गाउन त मलाई आधुनिक गीतमा नै इन्ट्रेस्टै छ, तर लोकदोहोरीलाई विशेष माया गर्छु मैले। सुरुमा चाहिँ म बोल माया गाउन चाहन्छु।
हुन्छ ल।
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हा उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। के गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, पानी झऱ्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। कहाँ गए भँगेरी चरे, तिमीलाई मैले बिर्साउ र कसरी। कहाँ गए भँगेरी चरे, तिमीलाई औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। भन्छौ अरे फुल पाए रस पाइन, कति माया गरे नि जस पाइन, औँठी बेरुवाको एके भर पर्नु र भोलि फेरुवाको, एके भर पर्नु र भोलि फेरुवाको। धन्यवाद। हरबर डाँडैको चौतारी म त उजाड्न हुँदा दौतरी, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, माया पर पर के रमाइलो छ र। हस्।
निकै नै मिठो, निकै फिल गरेर गाउनुभयो, कस्तो सम्झेर गाउनुभयो?
अब सम्झिनु मान्छे कुनै छ र भन्ने त हो नि मेरो हस्बेन्ड अभियसली।
उहाँले चाहिँ कतिको सम्झिनुहुन्छ तपाईँलाई कोही कोही बेला अब ड्युटीमा भइराख्दाखेरि होइन?
हजुर सम्झिनुहुन्छ, धेरै सम्झिनुहुन्छ, केयर गरेर हुनुहुन्छ, थोरै लेट आए पनि फोन आइहाल्छ होइन, लिन आउनुहुन्छ, यताउता सपोर्ट गर्नुहुन्छ।
तपाईँले म्युजिकको क्लास चाहिँ लिनुभएको छ कि छैन?
म्युजिक क्लास मैले लिएको छैन, अब बिस्तारै सोच्दैछु मैले जोइन गरौँ कि रियाज गरौँ कि भनेर सोच्दैछु। जो मैले जोइन गरेको छैन अहिलेसम्म।
अहिलेसम्म गीत पनि निकाल्नु भएको छैन होइन?
गीत पनि निकालेको छैन मैले अहिलेसम्म, यतिकै गुनगुनाउनु निकाल्ने चाहना हो।
अब निकाल्ने चाहना हो या के हो?
अब त्यो अस्तिको भिडियो प्रस्तुत भएबाट एउटा अफर पनि आएको छ एउटा गीतको लागि, बिस्तारै म त्यसको लागि चाहिँ जाँदैछु।
भनेपछि अफर आउन थालिसक्यो, तपाईँको आवाजको प्रशंसा पनि हुन थालिसकेछ।
हजुर एउटा गीतको लागि चाहिँ अफर आइरहेको छ। हजुर अब यसो बिदाको टाइम मिलाएर म चाहिँ गाउन जाँदैछु।
मैले ठ्याक्कै तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, तपाईँको गायन चाहिँ रहर हो कि भन्नाले केही गर्नुपर्छ गायनमा, मैले अब नर्सिङमा त गरिसकेको छु, गायनमा पनि केही गर्छु, गर्नुपर्छ भन्ने सोच हो तपाईँको?
हजुर अब यस्तो मलाई अब गायन मलाई मनपर्छ होइन, अब म थोरै गाउन सक्छु पनि भने होइन, अब किन नगाउने होइन, आफूभित्रको प्रतिभा हो होइन, किन प्रस्फुटन नगर्ने भनेर सोचेको मैले। यो अब हाम्रो लोकसङ्गीत भनेको त हाम्रो नेपालको परिचय नै हो नि त, अब यसलाई त संस्कृति हामीले बचाउनै पर्छ होइन। अब मभन्दा पछिको पिँढीले पनि मलाई जसले फलो गर्नुहुन्छ, मेरो पछिको पिँढीले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर लोकसङ्गीत चाहिँ एकदमै प्रिय लाग्ने भएर अगाडि बढाउनु खोजेको।
ठिक छ, हामी अब तपाईँलाई धेरै कुराकानी गरिराख्न भन्दा पनि म यो गीत गाउनु भनेर तपाईँलाई सिलेक्टिभ गीतहरू दिन्छु, किनभने कुराकानी गरिराख्दाखेरि तपाईँलाई अलिकति अर्डर पनि लागेको हो कि जस्तो पनि लागिरहेको छ मलाई।
स्टप।
तपाईँले चिया छानेको गीत गाउनु ल अब क्रममा।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। के त्यसको गाउनु? हे उड्ने चरी भोकले मार्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कमला बहिनीको जस्तै त मैले गाउन सक्दिनँ, जे भए मेरो कोसिस हो।
होइन, निकै मिठो गाउनु भएको छ, तपाईँको हाँसो मान्छे त्यतिकै राम्रो हुन्छ, आवाज पनि निकै नै मिठो तिखो छ, सुरिलो छ होइन?
हजुर।
कतिको विवाह गर्नुभन्दा अगाडि कतिको प्रेम प्रस्ताव आउने गर्थ्यो?
प्रेम प्रस्ताव
नलजाइकन, नडराइकन, नलजाइकन, नछुपाइकन
आउँथ्यो अलिअलि।
तपाईँको रेस्पोन्स के हुन्थ्यो त्यो प्रस्तावमा?
रेस्पोन्स अब कस्तो हुने, अब जसको प्रस्ताव आए पनि मैले उहाँलाई नै एक्सेप्ट गरेँ, मेरो श्रीमानलाई नै एक्सेप्ट गरेपछि उहाँसँग नै प्रेम प्रस्तावहरू त आउँथ्यो, अब आए पनि सबैलाई इग्नोर गरेर हिँड्थेँ त्यति बेला।
भन्नाले त्योभन्दा अगाडि त आएन नि कुनै?
अब
मनले खाएको पाएपछि चाहिँ प्रस्ताव स्वीकार्नुभयो। ठिक छ, हामी अब अर्को गीत कमला बहिनीकै अर्को गीत सुन्छौँ।
हजुर हजुर हजुर। कमला बहिनीको चाहिँ जिन्दगी गीत गाउँछ है। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, चरीले गुट लगाउँछ रुखैमा, त्यही रमाउँछ सुख र दुखैमा, पानी पर्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, लिन्छौ पिरालो। अब यसो जिन्दगी त गर्ने खाने मर्ने जान्ने त हो नि होइन।
पक्कै पनि जिन्दगी गरी खाने मर्ने जाने हो।
हजुर हजुर
पक्कै पनि आफूलाई चाहना भएको गीत गाउन चाहना तपाईँको छ, तपाईँले गाइराख्नु भएको छ, आफ्नो प्रोफेसनल पनि छँदैछ।
हजुर
पछिल्लो समय के छ भने सामाजिक सञ्जालमा लोकदोहोरी गाएर हिट भइसकेपछि, चर्चित भइसकेपछि अहिलेको लोकदोहोरीमै निकै चर्चित कार्यक्रम इन्द्रेणीमा जाने एउटा जमात नै छ होइन, एउटा चलन फेसनै जस्तो छ के।
हो छ।
तपाईँको चाहना, इच्छा, सपना छ कि छैन? त्यो म पनि अलिकति चर्चित भएर त्यो इन्द्रेणी कार्यक्रमसम्म गएर गाउन पाएँ भन्ने छ कि छैन?
हजुर इन्द्रेणीमा जाने रहर अब होइन, मान्छेलाई अगाडि बढाउनु त भइहाल्छ। अब म गाउन सक्छु ब्याटल, दोहोरी ब्याटल पनि मलाई आउँछ आउनलाई, अलिक थोरै सानो गाने।
हामी आगामी बसाइमा त्यो दोहोरी पनि प्रस्तुत गर्छौँ अर्को भिडियोमा।
हजुर हजुर हजुर। इन्द्रेणीमा जान पाएँ अब जाने कुनै दिन त्यस्तो चान्स मिल्यो होइन, मौका मिल्यो भने जान्छु अनि सोध्छ।
कोसँग भिड्न मन छ इन्द्रेणीमा गएर?
त्यस्तो स्पेसल कोही होइन, उहाँसँग नै भिड्छु भन्ने त छैन।
होइन, योसँग चाहिँ गाउन मन छ है मलाई भन्ने पछिल्लो समय चर्चामा रहेका कुनै एकजनासँग त्यस्तो छ कि भनेर।
मलाई एकदमै मनपर्ने के अरे मेल सिङ्गर भनेर चाहिँ प्रकाश सपूत नै हो। अब मिलेसम्म चाहिँ उहाँसँग नै एकचोटि दोहोरी गाउने।
ल उहाँले यो भिडियो हेर्नुभयो भने तयारी गरेर बस्न चाहिँ हामी आग्रह गर्छौँ, किनभने अर्को भिडियोमा हामी बिन्दुजीको विशेष दोहोरी बसाइ पनि प्रस्तुत गर्नेछौँ।
हजुर हजुर हजुर
तपाईँले यो भिडियोलाई चाहिँ अलिकति मन पराएर सेयर पनि गरिदिनु पर्यो, कमेन्ट पनि गरिदिनु पर्यो, प्रतिक्रिया पनि दिनु पर्यो होइन।
हजुर हजुर हजुर।